यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरे हुन्छ। ठाकुर गैरेजी,
हजुर नमस्कार।
होइन तपाईँलाई म नेपाली बसमा स्वागत गरिरहँदाखेरि तपाईँको पार्टीको मधेस प्रदेशको हरकत देखेर प्रश्न सोध्नै मलाई मन लागेन। किन यस्तो गर्नुभयो भन्नुहोस् त, हरकत क्या?
अब तपाईँले प्रश्न सोध्न मन नलागेपछि प्रश्न सोध्न मन लाग्ने बनाउनु पर्ने भयो कि मधेश प्रदेशमा हिजो जे घटनाक्रमहरू हामीले हेरिरहेका छौँ त्यो चाहिँ अत्यन्त गलत भइराखेको छ कि सरकार बनाउने प्रक्रियामा, शपथ ग्रहण गर्ने प्रक्रियामा के भयो भन्ने विषय त्यसको एउटा पक्ष छ। अर्को, सरकार बनाउने प्रक्रियामा यदि संसदीय बाटोमा अथवा संवैधानिक बाटोमा त्रुटि भएको छ भने त्यो संवैधानिक त्रुटिलाई फेरि संसदबाटै बहुमत सांसदहरूले त्यसलाई हटाउन सक्ने प्रावधान हामीसँग छँदैछ। त्यो प्रावधान छँदाछँदै अनि फेरि अब राष्ट्रिय झन्डा उखेलेर फाल्ने, तोडफोड गर्ने, त्यस पछाडि गएर चाहिँ अब स्वायत्त मधेस प्रदेशको कुरा गर्न खोज्ने, गर्ने नारा लाउने, यो कुराले होइन त्यो त
यो त तपाईँहरू कारण तपाईँहरूले बदनाम गराउनु भयो नि संहिता। मधेसमा आन्दोलनको उपवास गर्नुभयो, होटेलमा मुख्यमन्त्रीको शपथ हुन्छ भने देशमा
होइन, शपथ चाहिँ त
राति हुन्छ बिहान 4 बजे, के बितेको थियो?
होइन, त्यो कुरा त्यसको हुन्छ, तर त्यसलाई सच्याउने पनि त फेरि संसदहरूले संसदबाटै होला नि त।
राजनीतिमा नैतिकता हुँदैन, इमान्दारिता हुँदैन, जे पनि गर्न मिल्छ। सत्ताको लागि जे पनि गर्ने, पदको लागि जे पनि गर्ने, जे गर्न पनि सिकाउने।
हो, अहिले नेपालमा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण बढिराखेको छ, राजनीतिक नैतिकता गुम्दै गइरहेको छ।
राजनीतिमा नैतिकता हुनु पर्ला, इमान्दारिता हुनु पर्ला।
यस्तो कुरालाई फेरि हामीले चाहिँ यदि शपथ ग्रहण होटलमा किन गरियो भन्ने प्रश्न त मधेस प्रदेशको संसदमा रोस्टममा उभिएर संसदहरूले त्यही जवाफ माग्न सकिन्थ्यो नि त, कार्यालय तोडेर जवाफ त प्राप्त हुँदैन नि त।
एउटा प्रक्रिया होला, विधि होला सरकार बनाउनको लागि।
हो, संविधान म तपाईँलाई यति भन्छु कि संविधान तोड्ने, संविधानको
होइन यस्तो कुराहरूलाई तपाईँहरू किन ढाकछोप गर्नुहुन्छ क्या ठाकुरजी? तपाईँ युवा होइन, सत्य कुरा बोल्नुहोस्।
त्यो मैले ढाकसोप गरेकै छैन, मैले ढाकसोप गर्न खोजेकै छैन।
अब त तपाईँ नेताको चाकरी नगर्नुहोस् यार।
मेरो कुरा हो, तपाईँले मेरो कुरा पहिला पुरा सुन्नु पर्यो नि त। तपाईँले प्रश्न गरेपछि मैले त्यसको जवाफ दिनुपर्छ कि मैले यति तपाईँलाई भन्छु कि संसदीय संविधानको प्रावधान तोड्ने, संविधानको प्रावधानभन्दा विपरीत काम गर्ने, राजनीतिक मूल्य, राजनीतिक नैतिकता, एउटा इमान्दारिता, त्यसको विपरीत गर्ने क्रियाकलापहरू जो कसैबाट भएको भए पनि त्यो कुरा गलत कुरा हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, एउटाले कहीँ कुनै यदि गलत गर्यो भने अरूले 10वटा गलत गर्ने काम फेरि अर्को पनि उत्तिकै गलत कुरा हो। त्यसैले मैले अघि भनेको
होइन, सुरुवात कसले गरे? सुरुवात कसले गरे?
सुरुवात त मधेसमा हामीले चाहिँ धेरै पहिल्यैदेखि त्यहाँ जे सत्ता प्राप्त गर्ने नाममा, मुख्यमन्त्री हुने नाममा अथवा एउटा दलको सरकार ढालेर अर्को सरकार बनाउने नाममा मधेस प्रदेशमा विगत लामो समयदेखि जे काम भइरहेका छन्, 17 जना मन्त्री बनाउने, 21 जना मन्त्री बनाउनेदेखि लिएर जे कुराहरू भइरहेका छन् त्यो चाहिँ हाम्रो देशको राजनीतिको चाहिँ एउटा विकृति हो। नेपाललाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर काम गर्नुपर्छ र देशलाई केन्द्रमा नराखेर व्यक्तिलाई केन्द्रमा राखेर व्यक्तिको हितमा विषय बनाएर गरिएका सबै प्रकारका कामहरू गलत हुन्छन् र त्यसमाथि राष्ट्रिय झन्डा फाल्ने, कार्यालयको तोडफोड गर्ने यो तरिका त झन् एउटा चाहिँ उदण्ड कुरा हो। यस्तो कुराले नेपाली समाजलाई ठिक बाटोमा लैजान सक्दैन।
होइन, तपाईँहरूले छ नि अलिकति गम्भीर भएर सोचेर होइन निर्णय गर्नुहोस् क्या। पार्टी भनेको पार्टी हो, व्यक्ति ठुलो होइन।
हो,
सुन्नुहोस्, तपाईँको पार्टीमा त सत्ताको लागि जे पनि गर्ने प्रवृत्ति बढेको छ।
पार्टी
एमाले सत्ताबाट बाहिरको जुन छ नि अहिले पीडा पोखिराखेको छ। जेनजी आन्दोलनको उपवास गरिरहनु भएको छ तपाईँहरूले, जेनजीहरूलाई जिस्क्याइरहनु भएको छ।
तपाईँले प्रश्न तपाईँका प्रश्नहरू नै, तपाईँका कतिपय प्रश्नहरू र तपाईँले भन्ने तरिकाले अर्को चाहिँ फेरि प्रश्न जन्माइराखेको छ। त्यसैले गर्दाखेरि हामीले एउटा कुरा साँचो कुरा हो कि हामीले गरेका हरेक कामहरूको, हामीले गरेका हरेक निर्णयहरूको जस्टिफाई गर्न सक्नुपर्छ, त्यसको संवैधानिक रूपले पुष्टि गर्न सक्नुपर्छ र नेपाली समाजले यिनीहरूले गरेको काम राम्रो हो, राम्रो गरिरहेका छन् भनेर स्याबास दिने प्रकृतिको हुनुपर्छ भन्ने कुरामा चाहिँ दुई मत रहेन। तर हामीले चाहिँ विगत लामो समयदेखि के भइरहेको छ भने नेपालमा अराजकता पैदा गर्ने, नेपालमा उद्दण्डता प्राप्त गर्ने र नेपालमा एउटा दक्षिणपन्थी अवसरवाद र अराजकता चाहिँ हाबी हुने जे कुरा भइरहेको छ यो राजनीतिभित्रको विकृति हो। यो विकृतिलाई हामीले सफा गर्नुपर्छ।
होइन, राजनीतिभित्रको विकृति कसले निम्ति आयो त?
तपाईँकै दलको नेताहरूले होइन?
होइन, यो यसमा एउटा दल मात्रै जिम्मेवार देखाएर, एउटा व्यक्ति जिम्मेवार देखाएर पुग्दैन। हरेक व्यक्तिले आफूलाई देशलाई केन्द्र भागमा राखेर, समाजलाई केन्द्र भागमा राखेर हाम्रो राष्ट्रियता, हाम्रो लोकतन्त्र, हाम्रो जनजीविका, हाम्रो सुशासनको पाटोलाई चाहिँ केन्द्र भागमा राखेर हरेक व्यक्तिले आफूलाई प्रस्तुत गर्नुपर्छ। नेकपा एमाले आफूलाई त्यस रूपमा उभ्याउँदै आएको छ र आगामी दिनमा अझै राम्रोसँग उभ्याउन कोसिस गर्नुपर्छ।
होइन, कटेजबाटै मुख्यमन्त्रीको नियुक्ति भएको छ, मधेसमा समस्या छ, तनाव भइरहेछ अहिले। र तपाईँकै पार्टीका नेताहरू, मधेसका नेताहरू र संसदका प्रमुख सचेतकले भन्नुभएको छ यो अस्वाभाविक कुरा हो, असामान्य कुरा हो, गलत भयो, पार्टीभित्रबाटै विवाद बढिरहेछ, द्वन्द्वहरू बढिरहेछ, आलोचना भइरहेछ।
हो,
तर तपाईँ भनिरहनु भएको छ एमालेको छ नि मुख्यमन्त्री सरोज यादवले जे गर्यो ठिक गर्यो भन्नुहुन्छ उहाँ।
होइन, मैले सरोज यादवले अथवा त्यहाँ अर्को कुनै व्यक्तिले ठिक गर्यो कि बेठिक गर्यो भनेर बुझेँ मैले।
शेषनारायण महतोले तपाईँको पार्टीको छ नि मधेस प्रदेशको प्रमुख सचेतकले विरोध गर्नुभएको छ उहाँले।
त्यहाँ चाहिँ मैले हिजो तपाईँले मेरो कुरा, तपाईँलाई म के भन्छु भने हिजो मधेसमा जे भयो त्यो अत्यन्त गलत काम भयो। मधेस त्यहाँ सरकार बनाउने संसदले हो। संसदमा बहुमत चाहिँ सदस्यहरूले चाहिँ जसलाई समर्थन गर्छन् त्यो व्यक्ति त्यहाँको मुख्यमन्त्री हुने हो। त्यहाँ चाहिँ धारा 2 उपधारा 2 बमोजिमको सरकार बन्ने सम्भावना बाँकी थियो थिएन। ठुलो दलको हैसियतले एमाले मुख्यमन्त्री पाउने परिस्थिति बनेको थिएन। त्यहाँको चाहिँ प्रदेश प्रमुखले चाहिँ त्यो उपधारा 2 बमोजिमको चाहिँ सरकार बन्ने सम्भावना अन्त्य भएर त्यो निर्णय गर्नुभएको हो कि अथवा त्यो कायम हुँदै त्यो गर्नुभयो भन्ने कुरा त अब चाहिँ के छ भने संसदभित्र त्यहाँका सांसदहरूले बहुमत देखाएर अथवा चाहिँ त्यसलाई अदालतको प्रक्रियाबाट त्यो निर्णय कति ठिक भयो कति बेठिक भयो भनेर जजमेन्ट गर्ने संवैधानिक र कानुनी बाटोहरू आज यथावत छन्।
होइन, अदालतमा गइसके दलहरू।
त्यही त त्यो कुरा अदालतले फैसला गर्नेछ। तर अब यदि तपाईँले भने जस्तै चाहिँ यदि त्यहाँ चाहिँ सरोज यादवको नियुक्ति संविधानको प्रावधान विपरीत यदि छ भने त्यसको समाधान, त्यसको खारेजी त न्यायालयले अवश्य गर्नेछ, अथवा त्योभन्दा बढी त त्यहाँको संसदको बैठक राखेर अथवा त्यहाँका बहुमत सांसदहरूले यो चाहिँ कुरा यो निर्णयमा चाहिँ गलत छ, हामी बहुमत यहाँ छौँ, बहुमतले भनेको मान्छे मुख्यमन्त्री हुनु पर्यो भनेर फेरि अर्को सरकार बनाउने प्रावधान त गर्न सक्ने ठाउँ त संविधानले कानुनले हामीलाई दिएकै छ, हामी त्यो ठाउँमा छौँ। यदि गलत भएको छ भने त्यो सच्याउने ठाउँहरू छन्। तर त्यो हुँदाहुँदै अनि त्यसका नाममा चाहिँ फेरि ल स्वायत्त मधेस अनि नेपालको राष्ट्रिय झन्डामाथिको अपमान अनि कार्यालयको तोडफोड, आगजनी, यो प्रकारको दिशातर्फ हामी किन गइरहेका छौँ, नेपाल किन गइरहेको छ? त्यसैले हामी सबै एकताबद्ध भएर नेपालको विभाजन होइन, एकता, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता र हाम्रो भौगोलिक अखण्डताको पक्षमा र नेपालको पक्षमा सबभन्दा पहिला हामी एक ठाउँमा हुनु पर्यो र त्यहाँभित्र बसेर हामीले संविधान सम्मत आफ्ना चाहिँ के छ भने निर्णयहरू, आफ्ना अधिकारहरू, आफ्ना गतिविधिहरू संविधान सम्मत तरिकाले गर्नु पर्यो। संविधानभन्दा बाहिर गएर काम गर्ने अधिकार कसैलाई छैन।
अब तपाईँहरूले छ नि मधेस प्रदेशको मुख्यमन्त्रीले हटाउनुहुन्न, सरोज यादवलाई कायम राख्नुहुन्छ?
होइन, त्यो चाहिँ अब तपाईँले हटाएर, मैले हटाएर, व्यक्तिले हटाएर त फेरि अर्को असंवैधानिक कुरा हुन्छ। त्यो अदालतले फैसला गर्ने विषय हो अथवा त्यहाँको संसदको बहुमतले निर्णय गर्ने कुरा हो। त्यो प्रक्रियाबाट कानुन सम्मत तरिकाबाट चाहिँ हुनुपर्दछ र त्यो चाहिँ त्यो प्रक्रियामा गइसकेका हुँदाखेरि अदालतले त्यसको फैसला गर्छ।
होइन, अदालतले एउटा फैसला गर्ला, प्रदेश प्रमुख पनि तपाईँकै पार्टीको हुनुहुन्थ्यो पहिला, अब त नयाँ आइसक्नुभयो,
यो प्रदेश प्रमुख भइसकेपछि राष्ट्रपति भइसकेपछि
अनि सभामुख पनि तपाईँकै पार्टीको हुनुहुन्छ, अब के गर्ने? त्यहाँ निकास दिनै चाहनुहुन्न, तपाईँको पार्टीको इसारामा उहाँहरू चल्नुहुन्छ, देशको माया छैन उहाँहरूलाई, जनताको माया छैन, पार्टीले के भन्छ, केपी शर्मा ओलीले के भन्छ?
त्यो कुरा छोड्नु न, सभामुख भएपछि यस्तो कुरा यस्तो होइन। तपाईँले ऋषि धमलाले चुनावको दिन गएर कुनै पार्टीको कुनै व्यक्तिलाई भोट हाल्नुहुन्छ, त्यो तपाईँको मौलिक अधिकारको कुरा हो। तर एउटा पत्रकारको हिसाबले तपाईँले सबैसँग चाहिँ जसरी एउटा पत्रकारको रूपमा प्रश्न गर्नुहुन्छ, त्यसै गरी मधेस प्रदेशको प्रमुख भएपछि, सभामुख भएपछि, राष्ट्रपति भएपछि उसले संविधानको चाहिँ प्रावधान, संविधानको व्यवस्था अनुसार आफ्नो भूमिका गर्नुपर्दछ। हिजो कुन दलको आबद्धता थियो भन्ने कुरा त्यहाँ चाहिँ प्रस्तुत गर्नु हुँदैन र त्यो गर्ने कुरा यदि कसैले गर्छ भने त्यो गलत हुन्छ।
अब तपाईँको पार्टी निर्वाचन नजाने किन, के कारण निर्वाचनको विरोध?
निर्वाचन हुँदाखेरि, निर्वाचनको प्रक्रिया सुरु हुँदाखेरि, निर्वाचन हुने सुनिश्चितता हुँदाखेरि नेकपा एमाले निर्वाचनमा नजाने होइन, निर्वाचनमा गएर शानदार विजय हासिल गरेर जनताको फेरि प्यारो पार्टीको रूपमा स्थापित भएर अगाडि बढ्छ। निर्वाचनमा नजाने भन्ने प्रश्नै हुँदैन।
तर एमाले अध्यक्ष केपी शर्माले भनिसक्नुभयो अहिले निर्वाचनमा जान्नु, निर्वाचनमा जाने कुनै पनि निर्णय हुँदैन।
होइन, अहिले त सरकार निर्वाचन गर्ने, निर्वाचन बनाउने, निर्वाचन सम्पन्न गर्ने भन्दा पनि सरकार निर्वाचन को कुरा गर्ने, निर्वाचन हुन नदिने, निर्वाचन नगर्ने, निर्वाचनको वातावरण बिथोल्ने काममा लागिरहेको कारणले हामी चाहिँ निर्वाचन हुने वातावरण बनाउनको लागि हाम्रो तर्फबाट नेकपा एमाले देशव्यापी जनपरिचालन मार्फत निर्वाचन हुने, स्वस्थ, भयरहित, शान्तिपूर्ण, निष्पक्ष निर्वाचन हुने परिस्थिति निर्माण गर्नको लागि नेकपा एमाले आफ्नो भूमिका गर्छ।
अनि तपाईँको पहिलो एजेन्डा संसद पुनर्स्थापना कि निर्वाचन?
संसद पुनर्स्थापनाको विषय अदालतको विषय बनेको छ। हामी संसदहरूले पनि यो चाहिँ संविधान विघटन असंवैधानिक तरिकाले भएको छ, अलोकतान्त्रिक तरिकाले भएको छ। यो नेपालका 6वटा 7वटा राजनीतिक दलहरूले चाहिँ यो संविधान, यो संसदको विघटन असंवैधानिक भनेका छन्। त्यसकारणले यो असंवैधानिक तरिकाले जुन संसदको विघटन गरियो, यो चाहिँ विघटन गलत छ भन्ने कुरा चाहिँ अदालतको विषय बनेको छ र मलाई विश्वास छ कि यो असंवैधानिक र अलोकतान्त्रिक संसद विघटन चाहिँ अदालत मार्फत पुनर्स्थापित भएर हामीले संवैधानिक र लोकतान्त्रिक प्रक्रियालाई चाहिँ कसैले पनि तोड्न मिल्दैन भन्ने कुरा एकपटक फेरि पुनर्स्थापित हुनेछ भन्ने मैले विश्वास राख्छु। तर म यति कुरा भन्दै गर्दा म के भन्छु भने संसद पुनर्स्थापना चाहिँ केवल पुनर्स्थापनाका लागि पुनर्स्थापन होइन कि संविधान संशोधन गरेर जेनजीका मागहरूलाई सम्बोधन गर्ने, भ्रष्टाचार चाहिँ सुशासनको पक्षमा र अरू कतिपय संविधान संशोधनसँग जोडिएर आएका विषयहरूलाई सम्बोधन गरेर अनि एउटा सबै दलहरूको, सबै सरकारको, आम नागरिकहरूको चाहना बमोजिमको स्वच्छ, निर्भयपूर्ण, शान्तिपूर्ण र निष्पक्ष चुनावको वातावरण बनाउने उद्देश्यका लागि संसद पुनर्स्थापन ठिक हो भन्ने पक्षमा हामी छौँ।
Thank you so much Thakur गैरीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।